नमस्कार साथीहरू, आज मेरो जुन चाहिँ भिडियो छ एक नयाँ प्रकारको छ। आशा छ तपाईहरुलाई यो मन पर्नेछ। लौ त सुरु गरौँ। मानिस सफलताको भोको हुनुपर्छ। जसरी एउटा मान्छेलाई भोक लाग्यो भने उसले जसरी भए पनि केही खान खोज्छ, तिर्खा लाग्यो भने केही न केही पिएर तिर्खा मेटाउन खोज्छ। हामी पनि हाम्रो जिन्दगीमा सफलताको भोको हुनुपर्छ। जो भोको छ उसले अवश्य केही न केही गरेर आफ्नो भोक मेटाउँछ। एकजना मान्छेलाई यदि पानीमा डुबाइराख्यो भने त्यो मान्छेले आफ्नो हरेक कोसिस लगाएर श्वास फेर्न चाहन्छ र पानीबाट बाहिर निस्कन चाहन्छ। त्यति बेला उसको एउटै लक्ष्य हुन्छ, श्वास फेर्नु। त्यसरी नै हाम्रो पनि एउटै लक्ष्य यस्तो हुनुपर्छ जसको लागि जे पनि गर्न सकोस्। हाम्रो सपना त हुन्छ ठुलो मान्छे बन्ने, के बन्ने, के गर्ने, तर हामी त्यसलाई पुरा गर्न जोड नै लाउँदैनौँ। केही मेहनत गरेर थाक्यौँ भने हरेस खाइहाल्छौँ। किन हरेस खान्छौँ भन्दा त्यो हाम्रो बर्निङ डिजायर नै हुँदैन, हाम्रो भित्रको इच्छा नै हुँदैन। यसरी नै हामी घरि के गर्छौँ घरि के गर्छौँ, सफल बन्ने कोसिस गरे तापनि सानो सानो असफलतामा हामी पछि हट्छौँ। जिन्दगीमा केही गर्ने केही बन्ने सपना पानीमा डुबेको मान्छेलाई अक्सिजन चाहिएको जस्तै हुनुपर्छ, तब मात्र हाम्रो आफ्नो सम्पूर्ण जोड लगाएर त्यसलाई प्राप्त गर्न खोज्छौँ। यदि आफ्नो सपना चाहिँ पानीमा डुबेको मान्छेलाई चाहिएको अक्सिजन चाहिएको जस्तै भएर हामीले सम्झ्यौँ भने हामीले चाहेको सपनालाई हामी अवश्य पुरा गर्न सक्छौँ, हामीले चाहेको कुरालाई हामी अवश्य प्राप्त गर्न सक्छौँ। एक क्षण आफ्नो लक्ष्यलाई सोच्नुहोस्, भविष्यमा तपाईँ के बन्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ सोच्नुहोस् र त्यो प्राप्त गर्न, त्यो मान्छे बन्न, अक्सिजन पाउनलाई पानीभित्र छटपटाएको मान्छे जत्तिकै भएर त्यसको निम्ति कोसिस गर्नुहोस्। मान्छे तबसम्म सफल बन्दैन जबसम्म ऊभित्र लक्ष्य प्राप्त गर्ने बर्निङ डिजायर हुँदैन। जे पनि गर्नुहुँदैछ 100% दिएर गर्नुहोस्, जति गर्नुहुँदैछ त्योभन्दा अझ राम्रो प्रकारले गर्नुहोस्। सुत्दा उठ्दा मात्र त्यही गर्नुहोस्। पागलहरूले नै संसारमा इतिहास रचेको छ र तपाईँ जे प्राप्त गर्न चाहनुहुन्छ त्यसलाई पागल जस्तो भएर त्यसको पछि लाग्नुहोस्। जे गर्नुहुँदैछ साँच्ची नै तपाईँ गर्नु चाहनुहुन्छ कि समयको खर्च मात्र गरिरहनु भएको छ, एकपल्ट सोच्नुहोस् र वास्तवमा जे बन्न चाहनुहुन्छ त्यसको निम्ति बर्निङ डिजायर डेभलप गरेर सफलताको शिखर चुम्नुहोस्। सबैको जय होस्, सबैको मङ्गलमय होस्। धन्यवाद।